बुबा, हजुरले मलाई कहिल्यै माया गर्छु भन्नु भएन, थाहा छैन नजानेर वा नभ्याएर। तर जीवनमा मैले देखेका, भेटेका र ढोगेका एकमात्र देवता हजुर। टङ्क मेरो चिनाको नाम, तर हजुरले दिनुभएको दर्जा बाबा आचार्य। हजुर 47 वर्षको हुँदा जन्मिएको म आज 47 नै भएको छु। बुबा, आज म तपाईँ जत्रै भएको छु। तर बुबा, तपाईँ जत्रो हुँदैमा म तपाईँ जस्तै हुन सकौँला त? आमाले पनि हजुरलाई बुबा सम्बोधन गर्नुहुन्छ, किनकि हजुर त आमाको पनि अभिभावक। तर पनि आमाले भन्नुभएको तपाईँ कठोर मान्छे अरे। सम्झन्छु म माथिकी दिदी बितेको कालो दिन, आमालाई म छु नरो भन्दै ढाडस दिई आफू अम्बाको रुख पछाडि गई धेरै बेर हराउनु भयो। केही बेरमा केही नभए जस्तो गरेर आउनुभयो नि होइन? अनि त्यस्तो कठोर मान्छे भएर पनि लुइटेल ठुला बा 20 वर्षपछि भेटिँदा किन अङ्गालोमा बाँधिएर भिजाउनु भएको कमिज? जब कोही चर्को स्वरमा बोल्थे बुबा चुपचाप, बल्ल बुझ्दैछु कुरो बुझेपछि मान्छे चुपचाप बस्दो रहेछ। साना भुलहरूलाई कहिल्यै सजिलै क्षमा गर्नु भएन, जीवन सङ्घर्षमा आफू थाक्नु भएन र हामीलाई कहिल्यै थाक्न दिनु भएन। गल्दै नगल्ने गोडाहरू कसले दियो बुबा हजुरलाई? सिँगै रुख उचाल्ने काँध कसरी बन्यो? झुटो नबोल्नु कसले भन्यो? खाने बेला भातका सिता छरिँदा त्यस्तो विघ्न चित्त किन दुखाउनु भएको? ओहो, म कुमारीसँग झगडा परेर स्कुलबाट दिउँसै भागेर आएको दिन साँच्चै डराएको थिएँ तपाईँसँग। तर उल्टै हजुरबुबाको क्षमाको कथा सुनाउँदै राइफल पो तेल पो दलिदिनु भयो मेरा नील डाममा। के हाम्रा हजुरबुबा त्यो कथा जस्तै हुनुहुन्थ्यो? घरमा खिर र चिची पाकेको दिन आफै भान्से लाग्नुहुन्थ्यो, हामी सबै अगाएपछि मात्रै खानुहुन्थ्यो। क्या रमाइलो, त्यस रात हामीले पढ्नु पनि नपर्ने। यसपालि पनि लटरम्मै फले बुबा हजुरले रोपेका आँप। बाटो बढाउँदा उखेलियो हजुर घाँस काट्न चढेको स्वामीको रुख। याद आउँछ धेरै हजुरले बाटेको डोरी, हजुरले चुल्याएको परालको माछ। फेरि कहिले खाइएला र खै हजुरका गोडाले खाँदेको गुन्द्रुक सिन्की। घाममा बेटरी सुकाएर टर्च लाइट बाल्नुहुन्थ्यो, अङ्ग्रेजी समाचार आउन साथ रेडियो मार्नुहुन्थ्यो। अनि जाबो एउटा दारी काट्ने मेसिन पनि 20 वर्षसम्म चलाउँछन् त बुढा। धेरैले भन्थे तिम्रो बा पनि बुढो हुनुभयो, तर कस्तो अचम्म, मैले हजुरलाई दारी नकाटेको बेला बाहेक कहिल्यै बुढो देखिनँ। दाँत झरेको देखेँ, कपाल र आँखी भौँ फुलेको देखेँ, तर कहिल्यै बुढो देखिनँ। मैले थाहा पाएदेखि सधैँ उस्तै, के हजुर बुढो हो? हजुरलाई बुढो नभनेर खारिएको, माझिएको, अनुभवी र परिपक्व भन्न मिल्दैन? आहा, सम्झन्छु हजुर 87 वर्षको हुँदा मुक्तिनाथको तीर्थयात्रा, अल्टिच्युडबाट तपाईँलाई बचाउन तत्पर डाक्टरका जोडी आफै ढलेका। त्यस्तो चिसोमा पनि तपाईँलाई बुई बोकेर धारो छुवाउँदै गुरुगुरु कुदाउँदा मलाई चाहिँ कति न्यानो अनुभव भएको। अहिले पनि बुबा सपनामा बेला बेलै हजुरलाई बुई बोकेर कुदाउँदै गरेको देख्छु, न्यानो लाग्छ। 22 सालमा महारानी झोडा खुल्यो रे, बाघ भालुसँग जुत्दै झोडा फाड्न आउनुभयो रे। मलेरिया कि औलो केले हो म सिकिस्त थिएँ रे, वाक्य हरायो रे, बेहोस भए रे। कृष्ण भान्दाईलाई साथी लिएर मलाई काँधमा बोकेर सासै नफेरी दौडनु भयो रे। 15 किलोमिटर जङ्गलै जङ्गलको बाटो 1 घन्टामै दमक निकालेर ट्रक चढेर विराटनगर पुगियो रे। आधा घन्टाले मात्र म जोगिएँ रे। मेरो होस नखुलेसम्म पानी पनि पिउनु भएन रे। आमाका नौगेडी बेचेर औषधि किनियो रे। बसको पछाडि दौडिने भटभटेलाई मैले बच्चा मोटर भनेरे। बुवा मुर्छा परेर हाँस्नुभयो रे। यी सबै कुरा विराटनगरको न्युरो अस्पतालको आइसियुमा हजुर हुँदा भान्दाईले मलाई सुनाउनु भएको। फरक यति हो, हजुरले मलाई बचाउनु भयो, मैले सकिनँ।
हजुरलाई एक्लै छाडेको र राइस कुकरको बिर्को खोल्न नजानेर भोकै बस्नुभएको दिन, शौचालय जान लाग्दा खाटबाट लड्नु भएको रात, नाति स्कुलबाट नफर्कँदा निसास्सिनु भएको साँझ, संविधान घोषणाको रमिता हेर्न बानेश्वर जाँदा हजुर हराउनु भएको भिड, हरेक सन्तानलाई हजुरले राखिदिएका मौलिक नामहरू, हजुरले सिरानीमा राख्नुभएको देवी भागवतको पुरानो पुस्तक, हजुरले टेकेको घुँघरूको लौरो, हजुरले हालेको दाँत, छोड्छु भन्दा भन्दै 95 वर्षसम्म हजुरले बोक्नु भएको खैनीको बट्टा, हरेक पटक घरबाट निस्कँदा फन्को मारेर ढोग्नु भएको तुलसाको मोठ, हजुरको रुमाल, हजुरको कोट, टोपी र चस्मा, यी सबै छन् बुबा, केवल हजुर हुनुहुन्न। थपिएको छ एउटा ठुलो पेन्टिङ बेडरुममा, स्रष्टा राजन काफ्लेको श्रद्धालु उपहार। डाइनिङमा हजुरको कुर्सीमा आमा बस्नुहुन्छ अचेल, हजुरको खाटमा नाति सुत्छ घोप्टो परेर। हजुर हुँदा मन्दिर जस्तो भएको घर अहिले सङ्ग्रहालय भएको छ। बुबा हामीलाई छोडेर जानुभयो। सधैँ आउनुहोस् भनेर त म जिद्दी गर्दिनँ, तर पनि कहिलेकाहीँ खास गरी टिकाको साइतमा दैलामा टाँस्ने गोबर, दुबो, दही, जमरा र सिक्का लिएर वर्षको एकचोटि यसो आउन मिल्छ कि बुबा? बुबा सधैँ केही न केही सुनाउन खोजिरहनुहुन्थ्यो। कति थिए होलान् अघि सुनाउन बाँकी कथाहरू जीवनका, तर हामी सधैँ हतार हतारमा, सधैँ व्यस्ततामा सुन्ने फुर्सद भए पो। अहिले हजुरको बारेमा यसरी लेख्न बस्दा मेरो ठिक पछाडि त्यही सोफामा त्यसरी नै मेरो फुर्सदको क्षण पर्खेर हजुर चुपचाप चुपचाप बसिरहनु भएको छ। यी म त्यता नफर्किकनै तपाईँलाई देखिरहेको छु बुबा। साष्टाङ्ग दण्डवत।